30 सालतिरको घटना हो यो, 30 सालको 52 वर्ष घटना हो।
2030 साल भनेपछि आजभन्दा 52 वर्ष, 52 वर्षको यो घटना हो।
त्यो लट्ठा चिरिसकेपछि त्यसबाट चाहिँ रगत निक्लियो। रगत निक्लिसकेपछि चाहिँ त्यो लट्ठा त्यतिकै त्यहीँ छोडिदिए,
आउनुभयो त्यो मृतकहरूले, त्यो परिवार
सायद केही पाउनु भएन,
त्यो बेला त्यत्तिकै रह्यो, मर्ने बितेर जानुभयो।
त्यतिकै रह्यो, त्यतिकै रह्यो।
दर्शकवृन्द नमस्कार। आज तपाईहरूलाई यो दृश्य देखाइरहेका छौँ राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत यो थारु मारे खोला। हजुरलाई यो डिस्क्रिप्सनमा हामीले देखाइरहेका छौँ। यो नाम कसरी रहन गयो, यो हिस्टोरिकल इभेन्ट, यो वास्तविक रूपमा थारु मारे खोला कसरी रह्यो भन्ने विषयमा 2009 सालमा जन्मनुभएका समाजसेवी बुद्धिजीवी जसले यो घटनासँग प्रत्यक्ष संलग्न हुनुहुन्छ, उहाँ थारु मारे खोला कसरी रह्यो होला भन्ने कौतूहलता जाग्न सक्छ। त्यसले गर्दा आज हेर्ने कथामा तपाईहरूलाई यो दृश्य तपाईलाई देखाइरहेका छौँ। आज यस विषयमा प्रत्यक्ष घटनामा संलग्न रहनुभएका 2009 सालमा जन्मनुभएका गेदबहादुर थारूजी हुनुहुन्छ हामीसँग, आदरणीय बुवा। उहाँलाई यस विषयमा प्रश्न पारिदिनु हुनका लागि चाहिँ भएको के थियो, को बितेको, कुन घरको मान्छे हो, यस विषयमा प्रष्ट रूपमा दर्शकहरूलाई प्रकाश पारिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो खोलाको नाम यसरी रह्यो, जुन बोर्ड लागेछ अहिले त्यो खोलाको नाम चाहिँ गैरी गन्जिरी हो। थारु मारे खोला भनेको चाहिँ अलिकता अगाडि
20-25 मिटर अगाडि।
20-25 मिटरको अगाडि छ। त्यसमा चाहिँ त्यो लट्ठा लोड गरेको लडियाबाट चाहिँ किचेर घटना भएको हो। यो चाहिँ व्यक्ति चाहिँ राप्ती सोनारी गापा 4 को चाहिँ बर्गडहान भन्ने चाहिँ थारू हो, मरेको लडियाले किचेर। त्यो चाहिँ चक्रबहादुर भन्ने चाहिँ त्यो काठको चाहिँ ठेकदार थियो। त्यो ठेकदारको चाहिँ लट्ठा लोड गरेर आउँदाखेरि चाहिँ साँझ 9 बजेतिर चाहिँ घटना भयो। अनि चाहिँ त्यहाँपछि चाहिँ हाम्रो यहाँ धामपुरमा चाहिँ एउटा चौकी भन्ने मात्रै थियो, थाना भनेको चाहिँ भोज भगवानपुर थियो, नारायणपुर गाउँपालिका पर्छ अहिले। त्यहाँबाट चाहिँ दोस्रो दिन चाहिँ आएर चाहिँ सरजमिन मुझुल्का उठाएका छन्। त्यो सरजमिन मुझुल्का उठाइसकेपछि यही खोलाइमा त्यहाँबाट चाहिँ उसको चाहिँ पछि दाह संस्कार 2 दिनपछि भयो।
हजुर,
अनि चाहिँ त्यो लट्ठा चाहिँ झारेर त्यहीँ लडिरहेका थिए। त्यो पछि चाहिँ त्यो लट्ठालाई चाहिँ 4 महिनापछि चाहिँ त्यो लट्ठालाई चिरेछन्। त्यो लट्ठा चिरिसकेपछि त्यसबाट चाहिँ रगत निक्लियो। रगत निक्लिसकेपछि चाहिँ त्यो लट्ठा त्यतिकै त्यहीँ छोडिदिए, लगेनन्। पछि चाहिँ उताबाट चाहिँ राप्ती नदी आएर चाहिँ त्यो राप्ती नदीमा चाहिँ गएको त्यो लट्ठा पनि लगेनन्। मान्छे त बितिसक्यो। ठेकदार त्यो चक्रबहादुर ढलैयाको हुन्थ्यो, त्यही ठेकदारको लट्ठा रहेछ।
त्यो चाहिँ है। अनि जस्तै यो कति वर्ष हजुर 2009 सालमा जन्मिनु भएको, यो घटना चाहिँ
30 सालतिरको घटना हो यो, 30 सालको
2030 साल भनेपछि आजभन्दा हजुरको 52 भनेपछि हजुरको 30 साल भनेपछि 52 वर्ष, 52 वर्षको यो घटना हो, 52 वर्ष पहिलेको कुरा।
52 वर्ष घटना हो।
यहाँ चाहिँ यो थारु मारे खोला हामी पनि थोरै केही थाहा पाउँछौँ, असाध्यै भिरालो तल थियो,
लगभग 30 फिट भन्दा तल थियो पहिला। एउटा चाहिँ अहिले चाहिँ त्यहाँ बाटो चाहिँ फिलिङ गर्दाखेरि पुरेर चाहिँ बराबर भएको हो, नत्र चाहिँ 30 फिटभन्दा तल थियो गहिरो।
तल हो। यो कतिवटा गाडीहरू त्यतिखेर सँगै एक्लै हुनुहुन्थ्यो उहाँ चाहिँ?
एक्लै थिएनन्, 7वटा गाडीहरू लडियाहरू थिए, लडिया थियो।
7वटा लरिया। यो बैजापुरको बरघरान टोल, बरघान घरकै व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ, नाम चाहिँ अब थाहा भएन,
केही व्यक्तिहरू नाम चाहिँ थाहा भएन, त्यति चाहिँ थाहा भएन। त्यो सर्जरी मुझुल्का उठाए। त्यसपछि चाहिँ त्यस बेला चाहिँ लोहारी प्रधान थियो, लोहारी प्रधान हुनुहुन्थ्यो।
लुहारी प्रधान हुनुहुन्थ्यो त्यतिखेर।
यो धामपुर भन्ने चाहिँ पञ्चायतको नामबाट चाहिँ चल्थ्यो।
त्यति बेला कुनै क्षतिपूर्ति पाउनुभयो त्यो मृतकहरूले, त्यो परिवार
सायद केही पाउनु भएन,
त्यो बेला त्यत्तिकै रह्यो, मर्ने बितेर जानुभयो।
त्यत्तिकै रह्यो, त्यत्तिकै रह्यो, मरेर बितेर गयो।
अनि यो काठमा ब्लडमा खुनहरू देखियो 4-6 महिना पछाडि चिर्दा भन्नुभयो, यो के हुन सक्छ? यसमा कुनै दैविक शक्ति?
अब त्यही केही रहस्य थियो होला, केही थियो होला। त्यो अर्कासरूले चाहिँ दुई फ्याक बनाए, दुई फ्याकबाट चाहिँ फल चाहिँ बलट निक्ल्यो।
ब्लड खुनै खुन निक्ल्यो।
कुनै खुन भएको त्यो लट्ठा पुरै त्यो मान्छेकै बलट जस्तो।
हजुर हजुर,
त्यहाँबाट चाहिँ त्यो लट्ठा चाहिँ त्यतिकै छोडिदियो है, छोडिदियो।
नचिरेर यत्तिकै छोड्नु भयो। अनि त्यहाँदेखिबाट चाहिँ
त्यो लट्ठा चाहिँ 12 फुट लम्बाइ थियो, 10 फुट जति मोटान।
मोटान यति धेरै ठुलो, त्यहाँदेखिबाट थारु मारे खोला
ठुलो थियो। थारु मारे खोला चाहिँ अहिले चाहिँ मिस्टेक भएर चाहिँ गहिरी गन्जेरीमा चाहिँ बोट राखेको छ। त्यो अलिकता अगाडि छ खोला छ 25 मिटर जति।
खास गरी हो त्यहाँ अगाडि, योभन्दा अगाडिको। हजुर हजुर
त्यसलाई त्यसमा चाहिँ बोट राख्नुपर्ने यो बोट नत्र यो चाहिँ गहिरी गजेरी भनेर चाहिँ बोट राख्नुपर्ने हो।
हजुर,
यो मिस्टेक भएछ। यो गहिरी गजेरी त यो जमानादेखि पुर्खौँदेखि चाहिँ चिनिएको खोला हो।
चिनिन्छ। हजुर,
त्यही भएर चाहिँ अलिकता चाहिँ बोर्डमा चाहिँ हामीले चाहिँ असर पर्छ, पिर पर्छ, किनकि खोलाको बदनाम भयो। जुन ठाउँमा घटना भयो त्यो ठाउँको नाम राख्दा राम्रो हुन्थ्यो भन्ने चाहिँ।
राम्रो हुन्छ होइन, एकदमै धेरै राम्रो। दर्शकबिन, असाध्यै राम्रो। आज हामी प्रष्ट 2009 सालमा जन्मनुभएका गेदबहादुर ओलीले यो घटनाको, थारु मारे खोलाको घटनाका विषयमा प्रकाश पार्नुभयो। धेरैलाई, हामीलाई पनि, मलाई पनि धेरै कौतूहलता लाग्थ्यो। यहाँनिर सुन्दा पनि अनौठो टाइपको नाम थियो, नाम छ, सबैले आएर रुकिनुहुन्थ्यो, भिडियो बनाउनुहुन्थ्यो, रिलहरू बनाउनुहुन्थ्यो। तर यसमा खास के रहस्य रहेछ त भन्ने विषयमा कौतूहलता लागिसकेपछि यो विशेष गरी राप्ती सोनारी गाउँपालिका र बाँकेवासीहरूका लागि चाहिँ यो बुझ्नुपर्ने कुरा, अध्ययन गर्नुपर्ने कुराहरू, केही ऐतिहासिक कुराहरू रहेकाले चाहिँ यो बोर्ड राखियो, जसले गर्दा इतिहास रहिरहोस् भन्ने हिसाबले यो थारु मारे खोला नाम राखियो। यो उहाँ चाहिँ मृतक आजभन्दा 52 वर्ष बित्नुभएको लट्ठा लोड गर्ने क्रममा लैजाँदा गर्दा नेपालगञ्ज लाने क्रममा भन्ने कुरा उहाँले गरिदिनु भयो। समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।